नगर प्रमुख हर्क साङपाङले आफ्नो जिम्मेवारी, क्षेत्राधिकार र आफ्नो पदको गरिमामय जिम्मेवारी नबुझेर जहिले पनि फेसबुकमा नेता बन्ने मोहलाई लिएर हिँड्दाखेरि अहिले हङकङ जाने हर्क साङपाङको सल्लाह खरानीको डल्ला भएको छ। हर्क साङपाङ आफू हङकङ नजाने भएपछि धरान शब्द प्रयोग नगर्नु भनेर ठाडो चेतावनी दिएपछि 20,000 भन्दा बढी धरानमा बस्ने हङकङ निवासीहरू हर्क साङपाङप्रति आक्रोशित भएका छन्। हङकङमा हुँदै गरेको नेपाल फेस्ट 2025मा अतिथिको रूपमा जान लागेका नगर प्रमुख हर्कराज राई अहिले हङकङ नजाने भएका छन्। नगर प्रमुखले आफूलाई भिजिट भिसा लगाउनु पर्ने आयोजकले तर आफूलाई इम्प्लोइमेन्ट भिसा लागेको भन्दै उनी हङकङ नजाने भएका हुन्। उनले नजाने भएपछि हङकङमा कार्यक्रम गर्न आफूलाई प्रचारको रूपमा लग्न लागेको हुनाले धरानको नाम समेत नलिन भन्दै सार्वजनिक रूपमा हङकङ मञ्चलाई ठाडो चेतावनी दिएका छन्। धरान हङकङ मञ्चको नाम धरानको दोस्रो नाम जस्तै हो। धरानमा हुने व्यक्तिहरूले प्राय धरान हङकङ मञ्चको नाम सुनेकै हुन्छन्। धरानमा जुनसुकै कार्यक्रम गर्दा पनि धरान हङकङ मञ्चको सहयोग बिना यहाँका धरान run Budha Subba gold cup, boxing, अन्य दौड प्रतियोगिता र ठुला ठुला खानेपानी आयोजना लगायत पार्कहरू निर्माणका कामहरू पनि अपुरो र अधुरो हुने गर्दछन्। धरानका 20,000 भन्दा बढी धरानवासीहरू हङकङमा रहेको हुँदा आफ्नो सहरप्रति गर्व गरेर छाती फुलाएर उनीहरूले धेरै सहयोग गर्दै आइरहेका छन्। यो त देखिने सहयोग हो, नदेखिने सहयोग विद्यार्थीहरूलाई पढाउने, खेलाडीहरूलाई विभिन्न पोसाक पठाउने तथा यहाँका गरिब तथा अन्य आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई धेरै हङकङ निवासीहरूले आफ्नो पर्सनल सहयोग पनि गरिरहेका हुन्छन्। हर्क साङपाङले आयोजना गरेको कोका खानेपानीमा पनि धरान हङकङ मञ्चले लाखौं सहयोग गरेको छ। अहिले धरानमा बनिरहेको श्रम संस्कृति पार्कमा पनि धरान हङकङ मञ्चको नामै रहेको छ, बोर्डै रहेको छ। तर पनि नगर प्रमुख हर्कराज राईले धरान हङकङ मञ्चलाई धरानको नाम नलेख्नु भनेपछि अहिले हङकङ निवासीहरूले धरान कसैको बिर्ता होइन, कसैको बाउको बिर्ता होइन, आफ्नो गरिमामय पदलाई बिर्सेर अरूको जिम्मेवार सिकाउने, अरूलाई धरानको होइनस् भन्ने अधिकार कसले दियो भनेर सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। धरान रङ्गशालामा भएको उनको स्वेटर साँझमा विल्सन विक्रम राई तोक्मे बुढाले धरानका हर्क साङपाङलाई हङकङमा भिजिट भिसा दिनु पर्थ्यो, उनलाई इम्प्लोइमेन्ट भिसा दिएर धरानका मेयरलाई हङकङमा पनि श्रम गर्नको लागि बोलाएको, धरानका मेयरलाई श्रम गर्ने रहेछन् भनेर चिनाएको भन्दै उनले हाँसी मजाकको रूपमा धरानका नगर प्रमुखलाई लागेको इम्प्लोइमेन्ट भिसाको बारेमा समेत मजाक उडाएका थिए। विल्सन विक्रम राईले भनेको एउटा क्लिप हेर्नुहोस्।
मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ।
हङकङ सरकारको नियम अनुसार कसैले जान्छ, कमाउँछ, गीत गाउँछ भने उनीहरूलाई पनि श्रम गरेको भनेर हङकङ सरकारले उनीहरूलाई इम्प्लोइमेन्ट भिसा दिने गर्दछ। 17 पटकभन्दा बढी हङकङ पुगेर सार्वजनिक रूपमा प्रस्तुति दिएका राजेश पायल राईलाई 2015मा भिजिट भिसा लाग्दा उनले गीत नै गाउन पाएका थिएनन्। यो घटनालाई सम्झाउँदै हिन्सले नगर प्रमुखलाई इम्प्लोइमेन्ट भिसाको बारेमा समेत बुझाएको छ। इम्प्लोइमेन्ट भिसाको बारेमा सामाजिक सञ्जालमा हिन्सले आफ्नो पोस्ट सार्वजनिक गर्दै इम्प्लोइमेन्ट भिसा भनेको श्रम गर्न जानको लागि भनेर नबुझ्नु भन्दै बुझाएको छ। नगर प्रमुख हर्कराज राई गीत गाउन पनि माहिर रहेकाले गीत गाउने र अन्य भाषणका कार्यक्रमहरू हुन सक्ने भन्दै नगर प्रमुख राईलाई इम्प्लोइमेन्ट भिसा दिएको बताइएको छ। हेलो सर, नमस्ते।
नमस्कार नमस्कार।
सर, जस्तै अहिले हाम्रो नेपाल फेस्टको लागि नगर प्रमुख हर्कराज राई अब हङकङ जाने हुनुभएको थियो, एक्कासी अब भिजिट भिसा लाग्नुपर्ने इम्प्लोइमेन्ट भिसा लाग्यो भनेर नजाने हुनुभयो। आफू नजाने भएसँगै उहाँले चाहिँ हङकङ मञ्चले चाहिँ धरान शब्द नलेख्नु भन्नुभएको छ। अब तपाईँ यसको पूर्व अध्यक्ष भएको नाताले नगर प्रमुखको यो प्रतिक्रियालाई कसरी लिनुभएको छ?
अब धरानवासी लोकल धरानेहरूको हङकङमा लामो बसोबास करिब 27, 28, 30 वर्ष बस्नेहरू पनि छ।
हजुर हजुर।
उहाँहरूले यो संस्था जन्मेकै 27, 28 वर्ष भयो। 27, 28 वर्षदेखि निरन्तर अब धरानकै समृद्धि विकासको लागि काम गरिरहेछ। के के काम गरिरहेछ त्यो अहिले अब विस्तृत भन्दा त लामै हुन्छन्।
हो हो।
अब धरान नलेखेर के लेख्नुपर्ने त? अब भलरा चौरी, चतरा, बाङ्गे, पानमारा के के लेख्नुपर्ने, यो पनि विकल्प दिए हामी एकदम धरानको साथै के लेख्नुपर्ने, उहाँले विकल्प दिए राम्रो हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अब मैले बुझेअनुसार चाहिँ इम्प्लोइमेन्ट भिसा भनेको चाहिँ त्यो साउदी अरबमा श्रम गर्ने भिसा होइन, यो उहाँको सेफ पक्ष हो जहाँसम्म मैले बुझेको।
हजुर हजुर।
अब पहिला पहिला चाहिँ भिजिट भिसामै आउने गर्थ्यो।
हजुर हजुर।
पछि पछि हाम्रै मान्छे नेपालीहरूले साह्रो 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 गर्दै गएपछि चाहिँ 16औँचोटि कि 17औँचोटिमा राजेश पायल राईलाई पनि भिजिट भिसामा जाँदाखेरि हङकङ इमिग्रेसनले गाह्रो बनाएको थियो।
धरान हङकङ मञ्चको पूर्व अध्यक्ष भएको नाताले यति कुरा भन्नुभयो। अन्य कुरा चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूहरूसँग पनि जोडेर हामी कुरा गर्ने नै छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद है त।
अनि नि एउटा कुरो, उहाँले धरान हटाउनु भने त्यसको विकल्पमा चाहिँ के लेख्नुपर्ने त्यो मलाई त साह्रो चित्त बुझेको छैन क्या।
हजुर हजुर।
हर्क साम्पाङ हङकङ मञ्च लेख्नुपर्ने भन्नुभएको कि त्यो पनि एउटा विकल्प दिए हामी एकदम खुसी हुने थियौँ हङकङवासी धरानेहरू। अब नेपाल फेस अब त्यो उहाँको अब टाउको बेच्न, उहाँलाई बेचबिखन गर्न धरानको मञ्चले खासै त्यो सोच त कदापि बनाएको थिएन।
हजुर हजुर हजुर।
धरानको मेयर हो, धरान भनेर त्यो हैसियतले बोलायो।
हजुर हजुर।
अब उहाँले अब कुन आधारमा त्यसो भन्नुभयो त्यो चाहिँ अब म अनभिज्ञ छु, मलाई केही जानकारी भएन होइन।
जस यहाँहरूलाई नराम्रो लागिरहेछ, यति धेरै गर्नुभयो धरानकै लागि, नगर प्रमुखले चाहिँ यसरी खुलेरै सार्वजनिक रूपमा एउटा सानो कुरामा आफूले अन्यलता देखाउनु भएको हुनाले चाहिँ तपाईँहरूलाई नराम्रो लागेको छैन त, त्यति होइन त?
त धरानको नराम्रो त अवश्य नराम्रो लाग्छ। हामी धरानकै लागि लागि परेको अब यत्रो भइसक्यो, 25, 26, 27 वर्षै भइसक्यो।
हो हो हो।
अब अहिलेसम्म कुनै नगर प्रमुख कसैले धरानको मञ्चप्रति यसरी लान्छना यसो धरानको पछि कसैले केही बोलेको थिएन, कुनै नेगेटिभ कुनै यस्तो शब्दहरू बोलेको थिएन।
हो सर, हो।
अब यत्रो सरसहयोग हामीले धरानको लागि गरे, नगर प्रमुखज्यूले ठुलो पदक दिनुभयो, त्यसमा हामी खुसी छौँ।
हजुर सर। कुनै बेला नगर प्रमुख हर्कराज राईले आफूलाई विदेश जाने कुनै पनि सोख नभएको, आफू घुम्न नजाने भनेर स्ट्याटस लेखेका थिए भने अहिले उनी हङकङ जानको लागि तयार भएका थिए। यसभन्दा अगाडि पनि उनले युकेमा गएर भ्रमण सकेर आएका हुन् भने उनले अहिले विदेशको भ्रमणमा अलिकति मोह देखाएको हो कि भन्ने कुरा पनि उठेको छ। नगर प्रमुख राईले आफै जाँदैछु आफै जाँदैनछु भन्नुभन्दा पनि धरानमा धेरै सहयोग गरिरहेको हङकङ मञ्चप्रति कुनै पनि नगर प्रमुखले यस्तो नबोलेको, तर नगर प्रमुखले पहिलोचोटि बोलेको, आफूहरूले ठुलो पदक पाएको भनेर हङकङ मञ्चका पूर्व अध्यक्ष नानीचन्द्र सिंहले बताएका छन् भने यस विषयमा अहिले धेरै धरानवासीहरू आक्रोशित भएका छन्। धरान शब्द कसैको प्यावा नहुने, धरान शब्द जो कोहीले जहाँ पनि प्रयोग गर्न मिल्ने, धरानका छोराछोरीहरूले आफ्नो सहरप्रति गर्व गरेर जुन पनि सकारात्मक कार्य गर्न मिल्ने समेत ठम्याइरहेका छन्।
ब्रदर्श अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।